देखिएको छ। जहिले पनि कुहिरोले छोपेको हुन्थ्यो, आज यस्तो छ है। सुन्दर घुमिफिरी रुम्जाटार।
सामाजिक
पनि हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज पनि म यसरी फोहोर टिप्दै मेरो मर्निङ वाकसहित हिँडिरहेको छु। र आज चाहिँ म ओखलढुङ्गाको यो पानी ट्याङ्की तपाईँले धेरै सुन्नुभएको होला, यो पानी ट्याङ्कीनिर बसेर यो भिडियो बनाउँदैछु। अनि तपाईँले भर्खरै हेरिसक्नुभयो रुम्जाटार र ओखलढुङ्गा बजार रमाइलो डाँडाको दृश्य आज अलिकति खुलिरहेको छ यति बेलासम्म र एकदम सुन्दर छ। र आज एउटा कथा भन्छु, फेरि म तपाईँलाई सुनाउन चाहन्छु मृगको कथा। एकपटक चाहिँ एउटा जङ्गलमा आगो लागि हुन्छ। अनि त्यहाँबाट एउटा मृग चाहिँ फुत्केर भाग्छ। अनि भाग्ने क्रममा चाहिँ अगाडि गएर उसको अगाडि चाहिँ ठुलो नदी हुन्छ, ऊ चाहिँ पौडेर जान नसक्ने अवस्थामा हुन्छ। अनि ऊ चाहिँ दायाँतिर भाग्न खोजेर त्यतातिर सिंह हुन्छ। अनि फेरि यता बायाँतिर देब्रेतिर भाग्न खोज्छ। अनि उसको बायाँतिर चाहिँ ठिक्क सिकारी हुन्छ, बन्दुकसहितको सिकारी। अनि त्यसपछि उसलाई एकदमै गाह्रो हुन्छ। अब पछाडि भागौँ पछाडि आगो जलिरहेको छ, अगाडि भागौँ नदी छ ठुलो, तर्नै सकिँदैन र यता दायाँतिर जाऊँ सिंह छ, अनि बायाँतिर जाऊँ सिकारी छ। जता गए पनि ऊ चाहिँ मर्ने अवस्थामा, अब बाँच्ने अवस्था नै उसले देख्दैन। अनि त्यसपछि उसले के निर्णय गर्छ भन्दाखेरि चाहिँ, अब जसुकै होस् म जता गए नि मर्ने नै हो, म यहीँ बस्छु, कहीँ जान्न भनेर सोध्छ। अनि उसले चाहिँ प्रे गर्छ ईश्वरसँग, ईश्वर तपाईँले मलाई सृष्टि गर्नुभयो, म तपाईँको यस्तो सुन्दर सृष्टि आजको दिनसम्म म एकदम खुसी साथ बाँच्न पाएँ, यसैमा खुसी छु। अब म मर्न लागिरहेको छु, अब मेरो जीवन चाहिँ तपाईँकै हातमा छ, जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ प्रार्थना गर्छ। अनि प्रार्थना गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्कासी ठुल्ठुलो चट्याङ असिना अनि पानी पर्छ। अब त्यो सिंह पनि भाग्छ, अनि त्यो चट्याङको कारणले गर्दाखेरि त्यो सिकारी नै भाग्छ, पानी परेको कारणले गर्दाखेरि आगो पनि निप्छ। कस्तो गजब है। अनि हाम्रो जीवनमा पनि यस्तै हुन्छ, धेरैचोटि विभिन्न किसिमको समस्याहरू हुन्छन्, विभिन्न किसिमका होइन, चारैतिर उम्कने बाटै सायद कहिलेकाहीँ हामी नपाउन सक्छौँ। पटक हाम्रो जीवनमा यस्तै किसिमको अवस्थाहरू आउन सक्छन्, तर समस्याबाट भाग्न भन्दाखेरि पनि आफू कसरी आत्मस्वयं हुने भन्ने कुरा चाहिँ यो मृगको कथाबाट हामी सिक्न सक्छौँ। समस्याहरू सबैलाई आउँछ, त्यो समस्यामा धैर्य धीरज धैर्य धारण गरेर अनि बुद्धिमत्ताका साथ आफूलाई कसरी चाहिँ स्थिर राख्ने, कसरी चाहिँ आत्मसंयम अपनाउने, किनभने सबै समस्याको समाधान छ। कुनै पनि समस्याको यस्तो छ कि जसको समाधान नहोस्, सबै समस्याको समाधान छ भन्ने कुरा चाहिँ यो कथाबाट मैले सिकेँ। तपाईँले के सिक्नुभयो मलाई थाहा छैन, तपाईँले पनि सिक्नुभएको कुरा चाहिँ तल उल्लेख गर्नुभयो भने म खुसी हुनेछु। सो चिन र नेपाल जोड्ने मितेरी पुल बगायो, त्यो पुल मात्रै बगाएन, 60-65वटा गाडी बगायो, त्यो मात्रै बगाएन, 9 जनाको शव फेला परेको छ, 19 जना हराइरहेका छन्, 55 जना भन्दा करिब करिब हाराहारीमा उद्धार गरिएको छ। अनि त्यसको कारण चाहिँ माथि हिमताल फुटेको कारणले गर्दाखेरि त्यसरी बाढी आएको भनेर भनेको छ। त्यो पनि के कारणले भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिमालबाट हिउँ पक्लेको कारणले गर्दाखेरि चाहिँ हिमताल फुटेको भन्ने कुरा चाहिँ यहाँ पुष्टि भइसकेको, विदहरूले पुष्टि गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो जलवायु परिवर्तनको कारक चाहिँ तपाईँ र हामी नै हो। तपाईँ र मैले पनि यी यस्ता प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्नुपर्ने, प्लास्टिक लगायतका चिजहरूलाई कसरी हुन्छ कम प्रयोग गर्नुपर्ने। यो मात्रै होइन कि हामीले लगाउने कपडाहरू थुप्रै कुराहरू छन्, जसमध्येमा अझ यो प्लास्टिक र यो बोतलहरू छन्, रबरका कुराहरू, यो झन् एकदमै खराब छ यो वातावरणको लागि र जलवायु परिवर्तनको लागि। र मैले चाहिँ यो कुरा चाहिँ भनिरहेको छु। अनि मेरो टिकटक अनि फेसबुकलाई जसले फलो गरिदिनु भएको छ धेरै धन्यवाद भन्छु। फलो गर्न बाँकी हुनेहरूले फलो गरिदिनु होला। मेरो युट्युब च्यानल छ बिनुमाया राई अफिसियल भनेर, त्यहाँनिर गएर पनि कृपा गरिकन सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद, तपाईँको समय राम्रो रहोस्।